हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्णलाई। फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। अहिले चाहिँ म अलिकति टङ्गिसकेको छु अनि भ्लग बनाउँदैछु, भर्खरै उठेको। आज चाहिँ फेरि ठुलो दिमालाई हस्पिटल लानुपर्ने छ। अनि आजको भ्लगहरू चाहिँ के कस्तो हुने सबैजना हेर्दै गर्नु होला। अनि हामी चाहिँ छिटै गाउँ फर्किँदैछौँ नि, के रहेछ, छिटै हामी गाउँ जान्छौँ। मेरो यहाँनिर के अरे हस्पिटलमा फेरि पनि बोलाउनु भएको छ 1.5 महिनापछि, आधी महिना त हुन आँट्यो होला हौ। अनि फेरि जान्छौँ अनि फेरि फर्किन्छौँ। हेर्दै गर्नु होला। तपाईँलाई अहिले म भनिहाल्दिनँ के के कस्तो कस्तो भनेर। म सानो दिमालाई कल गर्न आँटेको छु, सानो दिमाहरू के गर्दै हुनुहुन्छ भनेर अस्ति नै कल गरेको।
हात गल्छ, उ त्यो गिलास उठाएर बोल न।
सानो
फ्रन्ट क्यामेराबाट हात गल्छ।
सानिमा सानो सबिना सानो सबिना सानो छ त फेरि कसरी मलाई नेपाली होइन भन्न के पो छ नाम?
कसको?
सबिना दिमाको।
सानो सबिना दिमा छ कि दुईवटा नम्बर छ, एउटा चाहिँ हो, खोइ कुन चाहिँ हो, पहिलाको नम्बर हराए पठाउनु भयो अनि अर्को के अर्को निकालेको छ।
ला स्विच अफ।
अर्को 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 पनि छ।
50 भएको त नि।
अर्को नम्बरमा चाहिँ ट्राई गर त।
त्यो त ऊ पो त बिग्रेको।
हो र?
ए कसले चोरी ए लगेको के? ला लागेन। चार्जै गर्नु आउँदैन दिमालाई हतपत।
आउँदैन होइन।
Switch off. उसलाई गर्नु पऱ्यो, माथिल्लो घरको छिमालाई, सोनियालाई पो कल गरी हेर्नु पऱ्यो साँच्चै।
होइन, सीमालाई नै गर न, त्यहाँ हुन्छ क्या सँगै।
होइन के ऊ के भिडियो कलमा देखाउँछ नि त। के पो छ सोनिया? ए हे लै लै मलाई नेपाली। पहिलाको बहिनीलाई कल गर्दैछु यहाँनिर, सोनियालाई, सोनिया बहिनीलाई। लाग्दैन त। के पो माथिल्लो सीमाको नाम त के छ?
साउनी काकी के छ त्यहाँ?
म चाहिँ पानी पनि पिएर छु। जिउ अनुहार पो चिलाउँछ ल। सीमाकोमा चाहिँ लाग्यो, माथिल्लो उहाँहरूले हेर्दै हुनुहुन्छ नि त, त्यही भएर उहाँलाई कल गरेको।
हेलो।
के गर्दै हुनुहुन्छ सीमा?
बसिरहेको छु जेठी।
ए सानो दिमाहरू त्यहाँ छ कि छैन?
हजुर?
सानो दिमाहरू हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, अहिले यहाँ आउनु भएको छ जेठी हाम्रोमा।
ए एकछिन दिनुहोस् न त्यहाँ।
हुन्छ। ए दिदी।
केटा सानो बोल्ने?
छिटो आउनु न, यहाँ जेठीले गरेको। ल छिटो आउनु न। कुन जेठीले फोन गरेको भन्छ, अब किन भन्नुहुन्छ? जेठीसँग बोल्नु। हेलो।
के गर्नुहुँदैछ दिमा?
बस्दैछु।
ए सायाङ?
माथिल्लो यहाँ छ।
नाम्नु हाङ, नाम्नु हाङ।
नाम्नु हाङ सुईले दिइराखेको छ।
ए सुई लाउनु भएको?
दुईटा हालेको हिजो।
ए अनि त ऊ कार्ड चाहिँ कहाँ थियो?
कार्ड बनाएको त फेरि एउटा नाम्नु हाङको त।
अर्को नयाँ बनाएको होला।
ए नयाँ बनाएको?
नयाँ बनाएको फेरि दिइपाएपछि त्यो कार्ड बुझाउनु अरे, यिनीहरूलाई दिनु अरे क्या कार्ड पर सिस्टरहरूलाई दिने गरे अनि फेरि बुझाइदिनु गरे अर्को चाहिँ त्यो लगाएको चाहिँ।
ए पर सोनियाहरू छ कि छैन?
सोनीहरू?
अँ।
छ, उठेकै छैन उनीहरू त।
ए जानु त दिमा फेरि कुद्दै त्यहाँनिर नै भिडियो कलमा, भिडियो कल बोल्नु। अँ जानु त पर फेरि फेरि तेरो जिब्रो पनि के भन्छ।
तपाईँ चाहिँ कहिले आउनुहुने?
अब 1-2 दिनमा आउँछौँ हामी। यहाँ आज हस्पिटल लानुपर्ने छ ठुलो दिमा, अनि फेरि आउँछौँ। अब 19, 20, 21तिर भए आउँछौँ कि कहिले आउँछौँ? आज कति गते हो? ए दिमा जानुभयो?
अँ, सोनियाहरूकोमा जानु त एकचोटि, उठ्यो कि उठेन?
उठेको त सुनि हो नि त।
आइतबारको
सोनी त उठेकै छैन अरे।
ए, स्याहाङलाई दिनु त, के गर्छ फोन?
युवकले गर्ने भेला भएका बेला प्रहरीले गोली चलाएको
स्याहाङलाई दिनु न।
ताप्लेजुङका सिडिओले भने प्रहरी गोली
साया साया भाउजू, ए भाउजू,
चलाएको बताएका छन्। घाइते भएर केवल कारको विरोध गर्ने घाइते गोली दुई गम्भीर घाइते।
ओहो
भाउजू भन्नु त, भाउजू मलाई लगाइदिनु है भाउजू, बोलाउनु।
अ स्याङ, स्याङ, ए विषय बोल्नु, स्याङ आइज पो भन्छ।
छिटो छिटो आउनु।
अँ, आइज पो भन्छ। आउनुहोस् भन्नु पर्दैन? आउनुहोस् भन,
आइसक्यो अरे, छिटो छिटो
आउनुहोस्, आउनुहोस् भाउजू भन न।
आउनुहोस् भन्नु न।
स्याङ, ओ स्याङ,
हजुर भन्नु न, हजुर भन्नु न, हजुर हजुर भन्नु न।
के गरेको, के गरेको? दादा, दादा भन न, दादा।
भाउजू भन्नु न। दादा हुन्, दादा भन्नु
ऊ दादा भन्दैछ, आउनु।
हजुर हजुर
छिटो आउनु भन्।
ए ल ल ल ल, के अरे
दादा भन्छ, दादा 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 भन्छ, दादा भन्नु न।
खोक्दै रहेछ।
दादा भन्,
दादा भन्, ऊ दादा भन्छ। ल ल दिमा बोल्दै गरौँ, के गर्दै हुनुहुन्छ भनेर के कल गरेको।
ल छिमालाई दिनुहुन्छ, ल छिमालाई, छिमालाई दिनु, छिमालाई, छिमा बोल्नु। हजुर जेठी।
बोल होइन क्या, दिमालाई पो भनेको त। तपाईँ बोल्नु हुने छिमासँग बोल्नु।
ए जेठी, दिमालाई नै भन्नुभएको?
छिमा के गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ?
हामी के गर्नु र जेठा, बसी बसे त
ए कस्तोहरू चलिरहेछ त्यता? सानो दिमाले कतिको टेर्दैछ?
फेर्नु हुँदैछ।
अलिअलि अटेरी हुनुहुन्छ नि त, ठुलो दिमालाई मात्रै अलिक टेर्नु।
अनि जेठी सन्चो हुनुभयो त जेठा?
हजुर
जेठी सन्चो हुनुभयो त?
हुँदैछ बिस्तारै, भइसकेको छैन। अब आज चाहिँ अलिक टङ्ग्रिरहेछ, टङ्ग्रेर बसिरहेछ।
ए अनि कहिलेतिर आउनुहुने जेठाहरू चाहिँ?
अब हामी अलिक दिनपछि आउँछौँ होला हौ छिमा, हामी दुईजना चाहिँ आउँछौँ होला। खै त्यो दिमाको टाँका कहिले काट्छ, त्यो टाँका काटेपछि चाहिँ आउँ भनेको, त्यो टाँका काट्नै ढिलो भइरहेछ त्यो। अनि अब आज फेरि हस्पिटल जानुपर्ने छ, हस्पिटल गएपछि थाहा हुन्छ।
हजुर। ए जेठा
त्यो ड्रेसिङको लागि जान्छु मलाई, अनि त्यसपछि हुन्छ छिमा। अनि के कसरी के खाँदै हुनुहुन्छ त्यहाँ? चामलहरू सक्यो भने लानु है तलबाट छिमा। त्यो के दिमाहरूसँग बोल्दै हुनुहुन्छ होला नि तपाईँहरू?
बोलेको छौँ न जेठा, खोइ दिमा दिपाहरूको नम्बर पनि छैन छ। अस्ति दिमाको फोन नबिग्री त दिपासँग एक दिन चाहिँ बोलेको थियौँ, त्यहाँदेखि त बोलेकै छुइनँ जेठा।
ए हो र?
हजुर
ए ल ल, म त्यहाँ भरैतिर उता कल गर्नु लाउँछु र बोल्नु। त्यहाँ को के के त्यो चामलहरू सकिसक्यो होला, हामी अलिक छिटै फर्किन्छौँ होला भनेको, अब टाइम लाग्यो।
हजुर जेठा।
त्यहाँ तलबाट लानु है छिमा, त्यहाँ धोक्रोमै फोरिराखेको छ कि चामल, लगेर लानु।
हजुर।
त्यहाँ मिसाउनु दुई खालकै, त्यो स्टिम पनि छ अनि अर्को राधा पनि छ। त्यहाँ तेलहरू सक्यो, तेल भुटुनहरू सकेको छ भने पल्लो घरबाट लाँदै गर्नु, म आएर पैसा दिन्छ अरे भन्नु त्यहाँ काकालाई।
ए हुन्छ जेठा। ए हुन्छ हुन्छ जेठा।
नुनहरू तेलहरू त्यहाँ दालहरू कसो के गर्दै हुनुहुन्छ त्यहाँ? हाम्रो दाल त थियो तल पनि, तल किचनमा छैन दाल अलिक थियो हो, त्योहरू लिएर
दिमालाई सोध्नु न।
ऊ
पकाएर खाँदै गर्नु। सिन्कीहरू
सिबी हिजो निकाल्नु भएको छ जेठा दिमाले।
ए अँ हो, तिनीहरू पकाएर खाँदै गर्नु न। अब के हामी अलिक छिटै फर्किन्छौँ भनेको अलिक ढिलो भइहाल्यो।
अब हामी एक दुई दिनमा आउँछौँ सीमा।
हजुर।
हामी अब चाँडै आउँछौँ आउनु त, हामी दुईजना चाहिँ।
ए हुन्छ जेठा, हुन्छ।
अनि अरू त खै के के गर्ने हो थाहा छैन।
हजुर।
बाबा चाहिँ कता जानुभयो छिमा?
के मासुको पैसा उठाउनु जानुभएको छ जेठा?
ए सङ्क्रान्तिको?
हजुर।
ए काकाहरूले नै काट्नुभयो?
हजुर, काकाहरूले नै काट्नु भएको जेठा।
कहाँबाट ल्याउनु भयो राँगा चाहिँ?
माथि पर्मिलामाको बार अरे जेठा, यहाँ माथि गएर।
ए सुम्देमै पायो।
हजुर।
ए ए के भन्दैछ?
को
साइला कि ठाइला हो?
केटा यहाँ केटाकेटी लड्छ नि जेठा।
ए साइला कि ठाइला जस्तो लाग्यो, ठाइला होला।
ए हुन्छ त जेठा, अब चाँडै आउनुहुने रहेछ नि त जेठा।
अँ हुन्छ छिमा, ल है त राखिदिएँ।
हुन्छ जेठा, हवस्।
हस् हस्।
ए गरेर चाहिँ ठाइँ जस्तो लाग्यो मलाई। मेरो मोबाइल चार्जमा हाल्नु पऱ्यो।
अब चाहिँ हेर्दै गर्नु। 9 मिनट पो भएछ।
बोलेको त्यही भिडियो नभए चाहिँ।
अब चाहिँ हेर्दै गर्नु होला, म नुहाउँछु होला, अनि त्यसपछि हामी हस्पिटल जान्छौँ। हामीहरू चाहिँ खानाहरू खाएर मजा नुहाएर रेडी भइसक्यौँ, अब हामी जान आँटेको। सबैजनाले हेर्दै गर्नु होला हाम्रो ब्लग।
हामी चाहिँ अब डाइरेक्ट हस्पिटल त जानु होला नि है, हस्पिटलमै आउनु गर्छौँ। त्यस्तो खासै प्रोसेसिङ त केही छैन, त्यो ड्रेसिङ हुन्छ। अनि आज चाहिँ के सोध्नु पर्ने छ भने डक्टर साहबसँग अब टाँका कहिले काट्ने हो भन्ने कुरो सोध्नु पर्ने छ, कति जति टाइम लाग्छ, नत्र भयो भने हामी अलिक अगाडि नै टाँका काटेको पर्खौँ भनेको धेरै ढिला भइसक्यो। भर्सक भयो भने हामी चाँडै चाँडै गरेर अब गाउँतिर जाने प्रक्रियातिर लाग्नेछौँ। त्यसपछि फेरि हामी आउँछौँ समिताको लागि। फेरि 6 हप्तापछि बोलाउनु भएको थियो, हामीले 3 हप्ता भनेको थियो, हामी अब गाउँ जानुपर्ने छ। त्यो बेला नभ्याइहाल्यो के भने 6 हप्तापछि बोलाएको, 6 हप्तापछि भएर पनि उसको घाउ ठिक भएको छैन भने अपरेसन नै गर्नुपर्ने छ। पाठेघरको अपरेसन गर्छ कि समथिङ के गर्छ अरे त्यो अब अहिलेको प्रविधि हो, जस्तो त्यो घाउलाई चाहिँ करेन्टले मार्नुपर्ने अरे के,
अपरेसन होइन, नर्मल भयो नि त्यो, मलाई ठुलो जस्तो लागिरहेछ।
त्यो गर्नुपर्ने छ। त्यसको लागि फेरि आइहाल्नु पर्छ। त्यो छिटो छिटो हामी गाउँ जान्छौँ। र आज सायद दिमालाई हामी निमाको भ्लग पछि आउँछ आउँदैन, केदार राईमा आउन सक्छ है, समिता राईमा सायद अन्तिम अन्तिम हुनसक्छ अलिक केही समयको लागि चाहिँ, अलिक पछि आफ्नो
कसैले चाहिँ टेन्सन नगर्नु, त सानो होइन, ठिक के अरे टेन्सन नगर्नु, ए ठुलो होइन भनेर भन्नुहुन्छ।
ठुलो होइन।
के हो के म त ठुलो,
प्रायले चाहिँ त्यही सान्त्वना दिइरहनु भएको छ। अब त्यो अब आफूलाई पर्दा जो पनि डराइहालिन्छ, अर्कालाई मात्रै होइन।
म त थुरथुर थुरथुर काम्छु, कहिले रोग नपरोस् भन्छु को, झन् रोगै मलाई नै जस्तो चाहिँ औषधि खानु नपरोस् भनेको फेरि औषधि खानु परिहाल्छ है। त्यही कस्तो सोच्न नसोचेको कुराहरू आउँछ क्या कहिलेकाहीँ, त्यस्तै हो।
त्यही त अब धेरैजनाले कमेन्ट गरिरहनु भएको थियो, अब किन गाउँ नगएको, गाउँ नगएको, गाउँ गए हुन्थ्यो समिता भन्ने खालको कमेन्टहरू आइरहेछ।
टर्चरहरू
गाउँ नजानुको कारण चाहिँ एउटा यो हो कि उसको पनि यहाँ उपचार भइरहेछ, प्लस दिमाको पनि छ होइन। र ऊ र मसँगै भयो भने धेरै कामहरू गर्न सहज पनि हुन्छ, भिडियोहरू बनाउन, खिच्न आदि इत्यादि कुराहरू। गाउँमा गएर के पो गर्ने हो र, अब सबै काम अराइराखेकै छ अब होइन, त्यस्तै हो।
तपाईँहरूले भ्लग हेर्नु भएको छ गरेको मलाई
अनि भर्सक हाम्रो चाहिँ अरू कपालहरूको भन्दा हाम्रो चाहिँ मनस्थिति कस्तो छ भने फरक छ कि, किनभने हामी भर्सक बुढाबुढी चाहिँ नछुटौँ जहाँ जाँदा नि भन्ने खालकै हो कि, त्यही भएर हो। अनि अब छुट्टा छुट्टै बस्दाखेरि होइन पनि हुन्छ, तर सबैजना छुटेर बसिरहेछ, काम परिस्थितिमा ल हाम्रो चाहिँ त्यही भएर हामी एउटै फिल्डमा लाग्नुको कारण पनि त्यही हो, नत्र म विदेश जान्थेँ कि भए ऊ विदेश जान्थ्यो कि, अब ऊ त कोरिया जान्छु भन्ने खालको कुरा पनि गरिरहेको थियो एकचोटि। त्यसरी छुट्टिने भएको भए पहिल्यै नै छुटिसक्थ्यौँ हामी, ऊ कता काम गर्थ्यो म यतातिर काम गर्थेँ, हामी एक ठाउँमै भयो भने सहज हुन्छ धेरै कुराहरू। उसको हस्पिटलको उपचारै नभएदेखि भए पनि हामी सँगै नै हुन्छौँ प्रायः जस्तो, किनभने हामीलाई यहाँ छ कि हामी गाउँमै बस्नुपर्छ भन्ने कर छैन कि हामीलाई कसैले कर गरेर राख्नु गरेको छैन, हामी बस्नै पर्छ भन्ने बाध्यता छैन। हाम्रो आफ्नो खुसीले बस्ने हो, आफ्नो खुसीले हिँड्ने हो। अहिले हामी गाउँ जान्न भन्दा पनि कसैले केही गर्नु पाउँदैन, केही भन्न पाउँदैन होइन। हामी यतै बस्छौँ भन्यो भने तर हामी चाहिँ दिमाहरूको लागि दिपाहरूको लागि भनेर बसिरहेको हो होइन।
भनेर मात्र हो।
किनकि अब अहिले पछि हात गलो कहिले म बोल्छु
बोल्नु बोल्नु बोल्नु।
हात गलो। अनि के भन्छ दिमा र दिपाको लागि भनेर हामी गएको थियौँ केही समयको लागि भनेर। अब एक्कासी यस्तो परिबन्ध भयो कि अब उहाँहरूलाई चटक्क छोडेर जानु नै मिल्दैन, किनभने यस्तो स्थितिमा पहिला पनि अब ठ्याक्कै अब हाम्रो सानो दिमालाई ल्याउने त कुरै थिएन नि त पहिला, पछि जोडिनु भएको नि त सानो दिमा त पछि जोडिनु भएको। सो त्यस कारणले गर्दाखेरि हामी गाउँमा अझै पनि बस्छौँ होला केही समय, तर कालान्तरमा गएर अब मतलब अलिक पछि त अब हाम्रो प्रायः गाउँमा सायद बसाइ हुँदैन नै, किनभने अब समय परिस्थिति चाहिँ एकनास हुँदैन, हाम्रो पनि भविष्य हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब केही समय चाँजो पाँजो गरेर फेरि अब हामी चाहिँ यतैतिर आउनु पर्ला भन्दा भन्दै दिमाको त्यस्तो भयो फेरि होइन। त्यसले गर्दाखेरि समय त्यस्तै परिरहेको छ, हेर्दै गर्नु होला भविष्यमा के के हुन्छ त्यो त तपाईँले भिडियो हेरी नै हाल्नुहुनेछ होइन। त्यसले गर्दाखेरि कमेन्ट त आइराखेको हुन्छ, अब किन कमेन्ट आइराखेको छ भन्ने कुरो हामीलाई पनि थाहा हुँदैन, उनीहरूले के सोचिरहेको छ मनमा, हामीले के सोचिरहेको हुन्छ उनीहरूलाई पनि थाहा हुँदैन। त्यो हो। जाउँ कुरा गरेँ कुरा दुख्यो, पछि अरू अरू यसको बारेमा छुट्टै भिडियो आउला।
ए हात दुख्यो क्या, नसोचेको भन्दा पनि धेरै हाम्रो भेट्सले माया गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै मनैदेखि धन्यवाद भन्न चाहन्छौँ।
जाउँ।
म खासै बोल्न आउँदैन, त्यही भएर म बोल्दिनँ क्या त्यति धेरै। योभन्दा पहिला म पढेर मात्र हुँदैन, के अरे पढेर आफूलाई पढेको हुनु पर्यो क्या।
स्कुलमा पढेर मात्र हुँदैन, पढेको नै हुनु पर्यो। केरा सर चाहिँ पेट्रोल लगाएर आउनुहुन्छ, त्यसपछि हामी जान्छौँ। यहाँनिर हुनुहुन्छ
तपाईँ बोल्दा भइहाल्छ, त्यो त तल पसलमा बस्दै गर्दा।
होइन, म यहाँ चपी गएर आउनु भनेर केरा सर चाहिँ म
पेट्रोल सकेर छ, भरेर आउनु पऱ्यो पहिला। हुन्छ, मेरो मोबाइल खोइ।
त्यो पर छ। केरा सर पेट्रोल भरेर आउँछ भन्नुभएको, भरेर, तर हामी नै जाँदैछौँ दुईजना। केरा सर
यस, अब हामी जाउँ।
जान आँटेको, हेर्दै गर्नु होला। चढ्नु पऱ्यो नलरौँ है।
के भयो? टेक्ने रहेनछ।
तारा बहिनी चाहिँ हुनुहुन्छ, तारा बहिनी, रोजी बहिनी।
भयो।
लु जाउँ अब,
ए
जाउँ है। कति स्पिड लागेको क्या? ए म त कस्तो भयो क्या, भयो सिधा बासा त। हामीहरू चाहिँ पेट्रोल लगाइसक्यौँ, अब जान आँटेको, देखाएनौँ तर है। पेट्रोल
पेट्रोल पम्प पछाडि देखाउ न।
कस्तो देखाउनु, यता छ पेट्रोल पम्प चाहिँ खै देखिँदैन त। लु देखेन। अब हामी सर जान्छौँ। कहाँबाट यसो जानेको?
त्यही बाटो जाउँ कि क्या हो? अघि यस्तो भित्रभित्र जाउँ कि क्या हो?
ल
उताबाट गयो सातो बाटोमा जाम पर्छ होला।
ल केरा चाहिँ दिपालाई कल गर्दै हुनुहुन्छ।
हामी चाहिँ हस्पिटल आइसक्यौँ। अलिक टलङ रहेछ न बानी हो नि, आधा भन नि। ए ल ल,
कहाँ हुनुहुन्छ अरे?
आउँदै हुनुहुन्छ, आइपुग्नु आँट्नु अरे। हामी चाहिँ अलिक अगाडि आइपुग्यौँ, उहाँहरू ट्याक्सीमा आउँदै हुनुहुन्छ। हस्पिटलमै पर्खिँदैछौँ हामी चाहिँ।
भाइ बनाउनु भएको?
ल, हाम्रो दिमालाई हस्पिटलमा ल्याइ पुऱ्याइयो ड्रेसिङको लागि।
अलिक निको भयो हिजोको भन्दा। हजुर। ए
ल भाइ पनि आएको,
नमस्ते।
अलिक ठिक भयो। हामीले चाहिँ अब सुगरको कस्तो खेल्ने धमिलाइरहेको छ है। सुगरको रिपोर्ट देखाउन जान्छु म अब सुगरको डक्टरलाई। यो फास्टिङको अनि के के भन्दो रहेछ नि त, खानुभन्दा अगाडि र पछाडिको निकालेको छ रिपोर्ट, परमा त्यो देखाउँछु अनि आउँछु। यस्तो गरेर म उता जान्छु न, यस्तो गर न, यस्तो गरेर देखाउन म गएको थिएँ।
ल हौ केरा जाँदै हुन्छु पर। जानुभयो जानुभयो, काटिहाल्नुभयो। दिपालले चाहिँ यहाँनिर चियर ल्याउँदै हुनुहुन्छ दिमाले बाहिर निकाल्नुको लागि। दिपालले ल्याउँदै हुनुहुन्छ। घाम ताप्नु भनेर दिमा। यहाँनिर दिमा।
काउन्टरमा पछि पाएन। देखाउनु पर्ने सुगर डक्टर आउनु भएन क्या, कता जानु? ल ए के भयो भने यहाँ चाहिँ हाम्रो दिमापछि अस्ति के भएको भन्दाखेरि अस्ति चाहिँ हाम्रो दिमाले मागेर दिपाले चाहिँ फेरि घोलेर ग्लुकोज दिनुभएछ क्या अस्ति। हामीलाई थाहा भएन त्यो कुरो, पछि यहाँ हस्पिटलबाट गइसकेपछि मात्रै थाहा भयो त यो कुरो त। अनि उहाँको सुगर चाहिँ बढेको थियो कि एक्कासी, किन बढ्यो त, के कारणले बढ्यो त भन्दाखेरि चाहिँ अब यहाँ अब डक्टरहरूले पनि हेर्नुभयो, त्यसपछि औषधि थपिदिनु भयो, सिरिन्जहरू चेन्ज गरिदिनु भयो एकदम लो भएकोले गर्दाखेरि। अस्ति लो ए हाई सरी
लो के है? हाई क्या अस्ति।
हाई भएकोले गर्दाखेरि अनि अनि घरमा गएर पो दिपीले के यो दिएर पो हो भनेर यस्तो डब्बा देखाउनुहुन्छ त, ग्लुकोजको डब्बा भयो, त्यो खुवाउनु भएछ दुईचोटि।
लास्टै कमेडी झनै बेहोस
त्यसलाई लगाएर 400 पुगेको थियो, 400 पुगेको थियो। फास्टिङ र पिपी गर्दाखेरि खाना खानुभन्दा अगाडिको 400, खाना खाइसकेपछि 300 कति पुगेको थियो। अनि यसपाला गरेर लिएको त फेरि लास्टै लो भएछ क्या। अनि लो भएकोले गर्दाखेरि चाहिँ उहाँको चाहिँ डक्टरलाई भेट्ने भनेको एज पनि सुगर टेस्ट गरेको हो नि त, ब्लड ल्याबमै गएर फास्टिङ र पिपी भन्दो रहेछ, खाना खानुभन्दा अगाडि र पछाडि। खाना खानुभन्दा अगाडि 75, खाना खाइसकेपछि 100 छ। अनि लो भएकोले गर्दाखेरि डक्टरलाई भेटौँ भनेको, डक्टर अहिले हुनुहुन्न रहेछ, डक्टर चाहिँ भ्याली बाहिर जानुभएको रहेछ। अनि त्यो जुन हामीले इन्जेक्सन दिइरहेको छ त्यो इन्जेक्सन चाहिँ घटाउनु भनेको छ, फोन गरेर सोद्धाखेरि 4-4 युनिट घटाउनु पर्ने भयो अरे। सो त्यसले गर्दा एकछिनसम्म फर्कियो। अब बेलुका लगाएको चाहिँ बेलुका हामीले 12 लगाइरहेको छौँ होइन, 12मा 4 घटाएर हाल्नु पऱ्यो। 16को 12 गरेर हाल्नुपर्ने, 4-4 युनिट घटाउने रे, किनभने अब धेरै उ भयो नि त, लो भयो नि त। अलिकति खाना खाँदा हुन्छ आज चाहिँ अलिक मजाले, किनभने अलिक त्यही भात पनि धेरै खानुभयो त्यतिखेर।
दियो त्यो सिस्नो र भात दियो कि
अनि कहाँ हुन्छ त्यसरी हुँदैन नि,
ठिक ठिकै खानुपर्छ, छिटो छिटो गर्नु क्या।
खानेकुरा पनि टन्नै टन्नै दिनुभएछ। अनि
फेरि ठुलो हाते भातै पनि
त्यही भएर
त्यो सिस्नो पनि है।
झन् बढ क्या रुच्यो। अनि
त्यसले गर्दाखेरि हो। म ट्याक्सी बोलाउँछु है त अब त्यसो भए। अनि एक हप्तापछि बोला, ए भइसक्यो यही त साँच्चै भइसक्यो। अनि एक हप्तापछि सुगर फेरि टेस्ट गर्नु आउनु रे फोन गरेर, आज जस्तै फास्टिङ र पिपी गरेर फेरि एक हप्तापछि पनि गरेर अनि फेरि आउनु।
ल मलाई नै बोकी लान्छ कि क्या हो।
ल रिपनी त, रिपनी आफै बल गर्नु है। लु त्यो पक्रिँदै जानु त एकछिन, बल गर्नुपर्ने छ एकछिन। नभ्याउँछ नि हो। अब त ठग्रा भइगयो नि दिमा, आफै बुझ जान्छ अब त, पहिला जस्तो उचाली हिँड्नु पर्दैन।
खुसीको कुरा हामीलाई, खुसीको कुरा दर्शकहरू।
ल जाँदै गर्नु है हामी यता
दिमा टकडा हुन सक्नुभयो। अब हामी जान्छौँ बाइकबाट दिपाहरू
फेरि स्यालमा लम्बे छिन्दा फेरि भान्जीका खान हालो चिचेमा वा भइसक्यो मान्छेका लोकल वा कुखुरा लिएर आउँछौँ। ओ होइन पर बाहिर ल्याउँछौँ हामी त्यहीबाट। ल अनि
गयो। दिमाहरू जाँदै हुनुहुन्छ दिपा दिमा
हामी चाहिँ अब एकछिनमा
पर पुगिसक्नुभयो। दर्शक बिना र हामीहरू जग्गा अघि आएको। अहिले चाहिँ
दिउँसो अहिले कति बज्यो? रातिको कति बजिसक्यो?
8 बजिसक्यो।
माथि 8 बजिसक्यो। हामी दिउँसो कति बजी आएको?
म अहिले लाइभमा बसेको थिएँ। अनि केदार साहु त बाहिर जानुभयो काम परेर। अनि त्यसपछि आजको भ्लग चाहिँ लगभग यति नै। तपाईँ पनि बोल्नु न।
यहाँ खानामा रेडी भइसक्यो हामी सबैजना। हामी चाहिँ डाइरेक्ट आइसक्यौँ अघि नै, उता भिडियो खिच्यौँ न, खासै खिच्ने कुरा पनि थिएन है, के खिच्ने भयो त्यो खिचिएन नि, यहाँ आइयो। अनि भिडियो अहिले इन गर्न पनि बिर्सिरहेको छ झन्, अहिले पो सम्झेर अनि इन गर्न आँटेको। अब भोलितिर गएर अपडेट आउँछ, हेर्दै गर्नु होला। आजलाई चाहिँ भने
तपाईँहरूलाई कस्तो लाग्यो सबैजना कमेन्ट गरिदिनु होला।
आया के गर्छ, फङ्गै दियो यार तिमीले।
के गर्नु गिदिन हल्यो। अनि सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै तपाईँहरूलाई गुड नाइट। अर्को भ्लग आउनेछ, गुड नाइट, बाई बाई। अर्को भ्लग चाहिँ गाउँमा जान्छौँ होला सायद हामीहरू, तपाईँहरूले हेर्दै गर्नु होला। सबै भ्लग पुरै भ्लग हेर्नु होला अनि कमेन्ट गरिदिनु होला भन्दै बाई बाई, गुड नाइट।